ओके, सामसुङ भनेको स्मार्टफोनको दुनियाँमा नम्बर 1 ब्रान्ड हो। भलै अहिले नेपालमा मार्केट सेयरमा साउमी पछि दोस्रो स्थानमा छ, तर सामसुङ ब्रान्डको लोकप्रियता अझै पनि धेरै नै छ। यदि तपाईँ सामसुङको कुन कुन फोनहरू राम्रो होला त आजको डेटमा भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि नै हो, किनभने यो भिडियोमा म कुरा गर्दैछु सामसुङको हरेक प्राइस सेगमेन्टमा आउने तपाईँको बजेट अनुसारको उत्कृष्ट फोनहरू जुन तपाईँको लागि किन्न लायकको होस्। नम्बर 1, ग्यालेक्सी S20 series. सुरुमा फ्ल्यागसिप डिभाइसको कुरा गरौँ, यानि कि यदि तपाईँको बजेट 1 लाख रुपियाँभन्दा बढी छ भने सबैभन्दा पहिला तपाईँले ग्यालेक्सी S20 सिरिजलाई कन्सिडर गर्न सक्नुहुन्छ। ग्यालेक्सी S20 series भनेको अहिलेको विश्वकै उत्कृष्ट डिभाइसहरू हुन्। अलिकति सानो चिटिक्क र कम्प्याक्ट डिजाइन चाहनेहरूको लागि ग्यालेक्सी S20 एकदमै उपयुक्त छ। अलिकति ठुलो डिस्प्ले रुचाउनेहरूको लागि ग्यालेक्सी S20 plus र ग्यालेक्सी S20 ultra एकदमै राम्रो डिभाइस रहेको छ। यी तीनवटै डिभाइसको design, display, build quality, battery, camera, UI, performance उत्कृष्ट लेभलको छ। S20 अल्ट्रामा 108 मेगापिक्सलको मुख्य सेन्सरसहित पछाडि चारवटा क्यामेरा पाउन सकिन्छ भने 40 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। त्यस्तै S20 प्लसमा 12 मेगापिक्सलको मुख्य सेन्सरसहित पछाडि चारवटा क्यामेरा पाउन सकिन्छ भने 10 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ र S20मा 12 मेगापिक्सलकै मेन सेन्सरसहित पछाडि तीनवटा क्यामेरा पाउन सकिन्छ र सेल्फीको लागि 10 मेगापिक्सलको सेन्सर पाउन सकिन्छ। यी तीनवटै डिभाइसको क्यामेरा पर्फर्मेन्स भनेको एकदमै उत्कृष्ट रहेको छ। यी तीनवटै डिभाइसमा एक्जिनोस 990 भन्ने प्रोसेसर प्रयोग भएको छ भने LPDDR5 RAM र UFS 3.0 storage पाउन सकिन्छ। S20 अल्ट्रामा 12 जिबीको ऱ्याम पाउन सकिन्छ भने S20 र S20 प्लसमा 8 जिबीको ऱ्याम प्रयोग भएको छ र तीनवटै डिभाइसमा 128 जिबीको स्टोरेज पाउन सकिन्छ। ग्यालेक्सी S20 अल्ट्राको मूल्य 1,59,999 रुपियाँ रहेको छ। त्यस्तै S20 प्लसको मूल्य 1,29,999 रुपियाँ रहेको छ भने S20को मूल्य 1,13,999 रुपियाँ रहेको छ। Number 2, Galaxy Note 10 Plus। सामसुङको फ्ल्यागसिप डिभाइसहरूमध्ये किन्न लायकको दोस्रो फोन हो ग्यालेक्सी नोट 10 प्लस। यो डिभाइसमा 6.8 इन्चको QHD plus infinity O dynamic AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि एक्जिनोस 9825 प्रोसेसर प्रयोग भएको नोट 10 प्लसमा 12 जिबीको LPDDR4X RAM पाउन सकिन्छ भने 256 जिबीको UFS 3.0 storage पाउन सकिन्छ। 12 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप भएको यो डिभाइसमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। यो डिभाइसको पनि क्यामेरा एकदमै राम्रो छ, जसको पर्फर्मेन्स लगभग S20 series स्तरको रहेको छ। यो डिभाइस प्रयोग गर्नुको मजा भनेको यसको एस पेन पनि हो। यो डिभाइसको मूल्य 1,29,599 रुपियाँ रहेको छ। नम्बर 3, ग्यालेक्सी S10 plus. यो डिभाइस भनेको एक वर्ष पुरानो हो, तर अझै पनि उत्तिकै उत्कृष्ट छ। यो डिभाइसमा 6.4 इन्चको QHD plus dynamic AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि एक्जिनोस 9820 भन्ने प्रोसेसर प्रयोग भएको यो डिभाइसमा 8 जिबीको LPDDR4X RAM प्रयोग भएको छ भने 128 जिबी र 512 जिबीको UFS 3.0 storage प्रयोग भएको छ। 12 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा सेटअप भएको यो डिभाइसमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ, जसको पर्फर्मेन्स पनि आजको डेटमा एकदमै स्तरीय रहेको छ। 128 जिबी भेरिएन्टको मूल्य 1,05,899 रुपियाँ रहेको छ भने 512 जिबी भेरिएन्टको मूल्य 1,35,599 रुपियाँ रहेको छ। Number 4, Galaxy Note 10 Lite। Okay, यो डिभाइस भनेको सामसुङको सेमी फ्ल्यागसिप अन्तर्गतको डिभाइस हो। यो डिभाइसमा नोट 10 सिरिजमा जस्तै एस पेनको मजा लिन सकिन्छ। यो डिभाइसमा 6.7 इन्चको full HD plus infinity O super AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि एक्जिनोस 9810 भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन भनेको अलिकति पुरानो हो, लगभग 2 वर्ष अगाडिको प्रोसेसर हो। त्यही पनि आजको डेटसम्म यो प्राइस सेगमेन्टमा हेर्ने हो भने एकदमै राम्रो पर्फर्मेन्स गर्छ। 8 जिबीको LPDDR4X RAM र 128 जिबीको UFS 2.1 storage पाउन सकिने यो डिभाइसमा 12 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा सेटअप प्रयोग भएको छ भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा प्रयोग भएको छ, जसको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। फ्ल्यागसिप सिरिजमा प्रयोग हुने अल्ट्रासोनिक फिङ्गरप्रिन्ट स्क्यानर यो डिभाइसमा पनि पाउन सकिन्छ। यो डिभाइसको मूल्य 67,599 रुपियाँ रहेको छ। Number 5, Galaxy A71। यदि तपाईँको बजेट 50,000को वरिपरि रहेको छ भने ग्यालेक्सी A71 एक उत्कृष्ट डिभाइस हो। हुन त यो प्राइस सेगमेन्टमा ग्यालेक्सी A80 पनि छ, तर त्यो डिभाइसलाई चाहिँ म दोस्रो स्थानमा राख्छु, त्यसैले म रिकमेन्ड गर्दिनँ। ग्यालेक्सी A71मा 6.7 इन्चको full HD plus infinity O super AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि स्न्यापड्रागन 730 भन्ने प्रोसेसर प्रयोग भएको छ भने 8 जिबीको LPDDR4X RAM र 128 जिबीको UFS 2.1 storage पाउन सकिन्छ। ग्यालेक्सी A71को सबैभन्दा राम्रो पक्ष भनेको यसको क्यामेरा नै हो, किनभने यो प्राइस सेगमेन्टमा ग्यालेक्सी A71 को क्यामेराले कुनै पनि डिभाइसले बिट गर्न सक्दैन। यो डिभाइसमा 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सकिन्छ भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। राम्रो कुरा के छ भने यहाँ फ्रन्ट क्यामेराबाट पनि 4K video recording गर्न सकिन्छ। यो डिभाइसको मूल्य 53,599 रुपियाँ रहेको छ। नम्बर 6, ग्यालेक्सी A51। यो डिभाइस भनेको सन् 2020 को पहिलो 3 महिनामा सर्वाधिक बिक्री भएको इन्डिभिजुअल एन्ड्रोइड फोन हो। यो डिभाइसमा 6.5 इन्चको Full HD plus Infinity O Super AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्स भने यो डिभाइसको ठिकै नै छ। यो डिभाइसमा Exynos 9611 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसमा 6 जिबीको ऱ्याम र 128 जिबीको स्टोरेज पाउन सकिन्छ। पर्फर्मेन्स ठिकै भए तापनि यसको क्यामेरा भने एकदमै राम्रो छ। यो डिभाइस धेरै लोकप्रिय हुनु पछाडिको मुख्य कारण भनेको यसको डिजाइन पनि हो, किनभने यो एकदमै प्रिमियम डिजाइनको साथमा आउँछ। भले प्लास्टिकले बनेको किन नहोस्, हेर्दाखेरि सामसुङ ग्यालेक्सी S20 series जस्तै देखिन्छ। यो डिभाइसमा 48 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सकिन्छ भने 32 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ। ग्यालेक्सी A71 मा जस्तै यो डिभाइसको फ्रन्ट क्यामेराबाट पनि 4K video recording गर्न सकिन्छ। यो डिभाइसको मूल्य 41,295 रुपियाँ रहेको छ। नम्बर 7, ग्यालेक्सी M31। यो डिभाइसको सबैभन्दा राम्रो पक्ष भनेको यो डिभाइसको क्यामेरा नै हो, किनभने यो डिभाइसको क्यामेराको पर्फर्मेन्स आफ्नो प्राइस सेगमेन्टमा एकदमै उत्कृष्ट लेभलको छ। यो डिभाइसमा 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा सेटअप पाउन सकिन्छ भने 32 मेगापिक्सलको सेल्फी सुटर पाउन सकिन्छ। ग्यालेक्सी A51 र A71 मा जस्तै यो डिभाइसको फ्रन्ट क्यामेराबाट पनि 4K video recording गर्न सकिन्छ। पर्फर्मेन्सको लागि भने यहाँ Exynos 9611 भन्ने प्रोसेसर प्रयोग भएको छ, जसको पर्फर्मेन्स ठिकै मान्न सकिन्छ। यो डिभाइसमा 6.4 इन्चको Full HD plus Infinity U Super AMOLED display प्रयोग भएको छ, जसमा 128 जिबीको स्टोरेज पाउन सकिन्छ भने 6 जिबीको ऱ्याम प्रयोग भएको छ। 6 प्लस 128 जिबी भेरिएन्टको मूल्य 30,999 रुपियाँ रहेको छ। हुन त यहाँ मार्केटमा 8 प्लस 128 जिबी भेरिएन्ट पनि उपलब्ध छ, जुन 35,000 प्लस छ, तर त्यो भेरिएन्ट चाहिँ म रिकमेन्ड गर्दिनँ। नम्बर 8, ग्यालेक्सी M21। यो डिभाइसमा 6.4 इन्चको Full HD plus Infinity O Super AMOLED display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि Exynos 9611 भन्ने प्रोसेसर प्रयोग भएको यो डिभाइसको पर्फर्मेन्स ठिकै नै छ, तर यसको क्यामेरा भने एकदमै राम्रो छ आफ्नो प्राइस सेगमेन्टमा। यो डिभाइसको अर्को आकर्षण भनेको 6000 एमएचको ब्याट्री हो, जसको इन्डुरेन्स एकदमै राम्रो छ। यो डिभाइसमा 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा सेटअप पाउन सकिन्छ भने 20 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सकिन्छ, जसको पर्फर्मेन्स एकदमै राम्रो छ। यो डिभाइसको मूल्य 22,999 रुपियाँ रहेको छ, जुन 4 प्लस 64 जिबी स्टोरेज भेरिएन्टको प्राइस हो। हुन त यहाँ मार्केटमा 6 प्लस 128 जिबी स्टोरेज भेरिएन्ट पनि उपलब्ध छ, जसको प्राइस चाहिँ 27,000 प्लस छ, जुन डिभाइसलाई चाहिँ म रिकमेन्ड गर्दिनँ, किनभने 64 जिबी भेरिएन्ट जतिको भ्यालु चाहिँ दिँदैन। नम्बर 9, ग्यालेक्सी M11। यो डिभाइस भनेको नेपालको लागि चाहिँ अलिकति ओभर प्राइस नै हो, तर पनि सामसुङको 20,000 मुनिको उत्कृष्ट फोनको छनौट गर्नु पऱ्यो भने चाहिँ यही डिभाइसको नाम आउँछ। यो डिभाइसको प्रमुख आकर्षण भनेको यो डिभाइसमा 6.4 इन्चको HD plus Infinity O display प्रयोग भएको छ, जुन हेर्दाखेरि राम्रो देखिन्छ। तर यो डिभाइसको डिस्प्लेमा प्रयोग भएको टेक्नोलोजी भनेको TFT हो, जुन कुरा भनेको धेरैको लागि डिल ब्रेकर पनि बन्न सक्छ। पर्फर्मेन्सको लागि स्न्यापड्रागन 450 भन्ने चिपसेट प्रयोग भएको छ, जसको पर्फर्मेन्स ठिकै नै छ। 3 जिबीको ऱ्याम र 32 जिबी स्टोरेज भएको यो डिभाइसमा 13 प्लस 5 प्लस 2 मेगापिक्सलको 3वटा रियर क्यामेरा पाउन सकिन्छ, जसको पर्फर्मेन्स पनि राम्रो नै छ यो प्राइस सेगमेन्टमा। 8 मेगापिक्सलको सेल्फी क्यामेरा पनि ठिकै नै छ। यो डिभाइसको मूल्य 18,999 रुपियाँ रहेको छ। नम्बर 10, ग्यालेक्सी A2 core. यो डिभाइस भनेको इन्ट्री लेभलको डिभाइस हो, जसकारण यो डिभाइसको स्पेसिफिकेसन पनि बेसिक मात्रै छ। तर तपाईँको बजेट 10,000 रुपियाँभन्दा कम छ र सामसुङको डिभाइस लिने सोच गरिरहनु भएको छ भने ग्यालेक्सी A2 core एक मात्र विकल्प हो। यो डिभाइसमा 5 इन्चको QHD IPS display पाउन सकिन्छ। पर्फर्मेन्सको लागि 7870 भन्ने प्रोसेसर प्रयोग भएको छ, जुन यो प्राइस सेगमेन्टको लागि एकदमै राम्रो हो। यो प्राइस सेगमेन्टमा यो डिभाइसले एकदमै राम्रो पर्फर्मेन्स दिन्छ अरू डिभाइसहरूभन्दा। यो डिभाइसमा अगाडि सेल्फीको लागि 5 मेगापिक्सलको क्यामेरा पाउन सकिन्छ भने पछाडिको रियर क्यामेरा पनि 5 मेगापिक्सलकै रहेको छ, जसको आउटपुट पनि ठिकै नै छ भन्नुपर्छ। यो प्राइस सेगमेन्टमा राम्रो नै छ अरू डिभाइसहरूभन्दा। यो डिभाइसमा 1 जिबीको ऱ्याम पाउन सकिन्छ भने 16 जिबीको स्टोरेज पाउन सकिन्छ। यदि स्टोरेज अपुग भएको खण्डमा स्टोरेजले बढाउन पनि सकिन्छ। हुन त 16 जिबीको स्टोरेज भनेको कम नै हो, माइक्रो SD card त प्रयोग गर्नै पर्छ। यो डिभाइसमा 2600 एमएचको ब्याट्री प्रयोग भएको छ भने चार्जिङको लागि माइक्रो USB port पाउन सकिन्छ। यो डिभाइस एन्ड्रोइड 8.0 ओरियो गो एडिसनको साथमा आउँछ। यो भनेको यहाँ कम्पनीको कुनै पनि कस्टमाइजेसन पाउन सकिँदैन। यो डिभाइसको मूल्य 8,999 रुपियाँ रहेको छ। यिनै हुन् सामसुङको किन्न लायक डिभाइसहरू। यदि यो लिस्टमा कुनै डिभाइस छुटेको छ जस्तो तपाईँलाई लाग्छ भने मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्नुहोला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट संसारलाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।